नमस्कार। अब हामी आज 2007 सालको क्रान्तिको विषयमा भित्र प्रवेश गर्नुभन्दा पहिला नेपाली काङ्ग्रेसको रणनीति के थियो, कसरी क्रान्तिलाई अगाडि बढाउने, तीभन्दा अगाडि हर्डलहरूलाई कसरी मिलाउँदै जाने, कस्तो रणनीति थियो भन्ने कुरा जानिसकेपछि मात्रै क्रान्तिभित्र हामी प्रवेश गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले तदनुरूप अब के भयो भने नेपाली काङ्ग्रेसको बैठक बस्यो। नेपाली काङ्ग्रेसले रणनीति एउटा के गर्यो भने सकेसम्म रक्तपातपूर्ण क्रान्ति किन गर्ने, हाम्रो लक्ष्य त परिवर्तन ल्याउने, प्रजातन्त्रको उपभोग जनतालाई गर्न दिने र देशको विकासलाई द्रुततर गतिमा अगाडि बढाउने, त्यही नै हो लक्ष्य। त्यसमा राणाले पनि साथ दिन्छन् भने राणाले पनि साथ लिएर जाने, राणाले साथ दिँदैनन् भने राणालाई पन्छाउने, राजालाई साथ लिएर हिँड्ने। ल राणालाई पन्छाउने क्रममा पनि राम्रोसँग सम्झाउँदा बुझाउँदा उनी आफैले यसको सुधार गर्दै गए भने सो मच the better. यो रक्तपात त आखिर कसैले चाहेको होइन। त्यस कारणले अब यसको लागि एउटा प्रेसर बिल्ड गर्नु पर्यो भन्ने कुराको लागि बीपी निरन्तर इन्डियासँग सम्पर्कमा हुनुहुन्थ्यो। इन्डियाले के भने सशस्त्र क्रान्तिको लागि इन्डिया मद्दत गर्न तयार थिएन। एटलिस्ट भित्रभित्र थियो भने पनि बाहिर चाहिँ इन्टरनेसनल कन्जम्सनको लागि उसले म क्रान्तिको लागि तिमीलाई सहयोग गर्न सक्दिनँ, होइन जनआन्दोलन गर्छौ, शान्तिपूर्ण आन्दोलन गर्छौ भने भारतको समर्थन रहनेछ भनेर भारतले भनेको थियो। त्यसै हुनाले एउटा यो प्रयत्न शान्तिपूर्ण ढङ्गबाट नै प्रयत्न गर्न सक्ने, किन नगर्ने त भनेपछि बीपीले एउटा रणनीति तयार गर्नुभयो। बीपीको रणनीति के थियो भने राजा त्रिभुवनलाई हामीले आफ्नो कब्जामा लियौँ र तिनले नेपालकै कुनै अर्को ठाउँमा बसेर राज्य सञ्चालन गरे भने अब प्यारलल गभर्मेन्ट त चल्न सक्दैन, राणाको पनि सरकार, यता राजाको पनि सरकार, अनि राजाको पक्षमा काङ्ग्रेस भएको हुनाले काङ्ग्रेस भने त प्रजातन्त्रको प्रतीक हो, काङ्ग्रेस भने त जनताको प्रतिनिधि हो। त्यस हुनाले जनता पनि जता छन्, राजा पनि जहाँ छन्, त्यसलाई नै अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुन्छ भन्ने बीपीको विश्लेषण, बीपी गणेशमानजी सुवर्णजीको। यो चाहिँ यो यस्तो स्ट्राटेजिक कुराहरूमा चाहिँ सभापति मातृका प्रसाद कोइराला भए तापनि यी तिनजनाको निर्णय लागू हुन्थ्यो। त्यसै हुनाले त्यहाँ के भयो भनेदेखि अब यस्तो प्रस्ताव हामीले लिएर जानु पर्यो जुन प्रस्तावले शान्तिपूर्ण ढङ्गबाट परिवर्तन होस्। अब त्यो परिवर्तन कसरी गर्ने त? अनि बीपीले एउटा योजना के बनाउनु भयो भनेदेखि राजालाई नारायणी दरबारबाट फुत्काएर लिएर गएर पाल्पामा स्थापित गराउने र पाल्पामा काङ्ग्रेसका समर्थकहरू त्यहाँ छन्, त्यहाँको गभर्नर पनि सुवर्ण शमशेरको एकदम नजिकको मान्छे, नातेदार, उनी पनि सी क्लासका राणा भएको हुनाले उनले सबै किसिमबाट मद्दत गर्छन् र त्यहाँबाट राजाले मैले सञ्चालन, मैले आफ्नो यो देशको सञ्चालन यहाँबाट गरिराखेको छु भनेर भन्दाखेरि सबै दुनियाँले पत्याउने ठाउँ हुन्छ भन्ने भएर पाल्पामा लैजाने। र पाल्पामा लैसकेपछि हाम्रो एउटा रणनीति अर्को काङ्ग्रेसले के गर्नु पर्यो अरे भने राणाको सेना जुन छ त्यो सेनाभित्र डिभिजन ल्याइदिने।
त्यो सेनाभित्र विद्रोह गराइदिने। सुवर्ण शमशेरका पक्षधरीहरूले सुवर्ण शमशेरलाई मद्दत गरून्, काङ्ग्रेसलाई मद्दत गरून्, तिनीहरूले राणाको विरुद्ध विद्रोह गरून्। त्यस्तो गर्न सकियो भने त राणाको शक्ति कमजोर भयो। शक्ति क्षीण भएपछि राणाले सम्झौता वार्ता काङ्ग्रेससँग गर्छ अनि त्यस परिस्थितिमा प्रजातन्त्र राणा समेत लिएर पनि प्रजातन्त्रलाई अगाडि लान सकिन्छ भन्ने उहाँको योजना थियो। त्यो योजना अनुसार अब एकजना यस्तो सिरियस काम गर्नको लागि त चान्चुने मान्छे पठाएर भएन। अब सिनियर मोस्ट मान्छे जानु पर्यो, आइदर बीपी जानु पर्यो, अर सुवर्ण शमशेर जानु पर्यो, अर गणेश मानसिंह जानु पर्यो। यी तिनजना व्यक्ति बाहेक अब गणेश मानसिंहलाई चाहिँ वान्टेड हुनुहुन्छ उहाँ, यही राणाको जेल तोडेर भागेको मान्छे, उहाँलाई त कहीँ देख्ने बित्तिकै सुट गर्छ, मारिदिन्छ। त्यस हुनाले बीपी र सुवर्ण शमशेर चाहिँ गणेश मानजीलाई पठाउने पक्षमा हुनुहुन्न थियो। बीपी जाउँ भन्यो भने बीपी सिँगै हिन्दुस्तानदेखि अन्तर्राष्ट्रिय समाजवादीहरूदेखि लिएर सबैलाई उहाँले कोअर्डिनेट गर्नुपर्ने अनि यो लडाइँको स्ट्राटेजिजहरू सब उहाँले बनाउने, सारा राजनीतिक परिचालन उहाँले गर्ने। अब त्यस्तो व्यक्ति काठमाडौँ जाने, त्यस्तो रिस्क बोकेर जाने, सफल भइयो भने त भइयो, भइएन भने के गर्ने भन्ने कुरो भएपछि एकछिन सन्नाटा भयो केन्द्रीय समितिको बैठकमा, को जाने भन्ने कुरा भयो। उसले उसको मुख, उसले उसको मुख, उसले उसको मुख हेर्दै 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 समय एकदम शान्त। त्यसैबीच गणेश मानजी जुरुक्क उठेर के भन्नुभयो भने, होइन, यो जिम्मेदारी म लिन्छु, यो अत्यन्त जोखिमपूर्ण काम हो, यो जोखिमपूर्ण काममा म अरू कुनै साथीहरूलाई त्यो बाघको मुखमा धकेल्न चाहन्न। त्यसो हुनाले जे परे पनि, बाँचे पनि, मरे पनि, सके म प्रजातन्त्र ल्याउँछु, राणालाई पनि सहमत गराउँछु, सकिएन भने राणाको सेनामाथि विद्रोह गराउँछु, राजालाई बोकेर पाल्पा पुर्याउँछु। त्यो पनि सकिएन भने म देशको लागि मरेर जाउँला, म बाहेक अर्कोले सक्दैन। आखिर काठमाडौँलाई चिनेको, काठमाडौँको गल्ली गल्लीसँग सम्बन्ध भएको, प्रत्येक काठमाडौँको नागरिकसँग सम्पर्क भएको र राजनीति एउटा सन्नाटाको अवस्थामा राजनीतिलाई चलायमान बनाएर सारा मान्छेको मुखमा गणेश मानजी एउटा किंवदन्तीको नायकको रूपमा स्थापित भइसक्नु भएको थियो। त्यस्तो व्यक्ति अब क्रान्तिको लागि पनि आवश्यक छ। क्रान्ति भोलि लडाइँ नै गर्नु पर्यो भने पनि जनताले कसको विश्वासमा जाने त्यहाँ? अब सुवर्ण शमशेरलाई राणा खलप भन्छन्, यो त पद नपाएर यसो गरेको भन्न सक्छन्। बीपीलाई, बीपी सबै नेतृत्व उहाँले सम्हाले तापनि बीपी त भारतको राजनीतिमा मात्रै सक्रिय हुनुहुन्थ्यो। नेपालबाट त उहाँ 6 वर्षको उमेरमा विस्थापित हुनुभएको हिन्दुस्तानमा। अब उहाँले त्यो यो नेपालको चरित्र, नेपालीहरूको स्वभाव, राणा अनि त्यसपछि यहाँको भूगोल केहीसँग पनि उहाँ परिचित हुनुहुन्न थियो। त्यस हुनाले गणेश मानजीले सोच्नुभयो अरूले गएर हुँदैन, काठमाडौँलाई चिन्ने एउटा सुवर्ण शमशेर, एउटा म। अब सुवर्ण शमशेरजी यहाँ यत्रो मुक्ति सेनाको जिम्मेवारी लिएर बस्नुभएको छ, उहाँ यहीँ बस्नुहुन्छ। म यहाँ बस्दा पनि छद्मनाममा बस्नुपर्छ, मैले डाइरेक्ट काम गर्न सक्ने होइन, त्योभन्दा म उहीँ गएर जे हुन्छ त्यही गर्छु भनेर हिम्मतका साथ उहाँले भनेपछि अब गणेश मानजीको सङ्कल्प एकचोटि बोलेपछि त उहाँको फेरि कसैले भीष्म प्रतिज्ञा कसैले बदल्न त नसकेको जस्तै गणेश मानजीको सङ्कल्पलाई डगाउन सक्ने क्षमता कसैको थिएन। सुवर्ण शमशेरजी बडा बेचैन हुनुभयो। अब यो गणेशमान नेपालको निधि हो, गणेशमान यो प्रजातन्त्रको लडाइँको लागि हाम्रो एउटा मोहरा हो। यो गणेशमान हाम्रो साहस र बहादुरीको एउटा प्रतीक हो, जसलाई हामीले लिएर क्रान्तिमा हिँड्नुपर्नेछ। त्यो व्यक्तिलाई हामीले होमिँदैछौँ त्यो अग्निमा। तर राष्ट्रको लागि गणेशमानजीले त्यो निर्णय लिनुभयो। पार्टीले सकेसम्म उहाँलाई जोगाउनुको लागि हात हतियार र त्यसमा एकदम योग्य कमान्डरहरूलाई साथ लगाएर उहाँले पठाउनु भयो। गणेशमानजी काठमाडौँ आउनुभयो, उहाँले विद्रोहको प्रयत्न गर्नुभयो, धेरै प्रयत्न गर्नुभयो। ती प्रयत्नहरूले के निष्कर्षमा पुग्यो? विद्रोह गर्ने सेनाहरू भने क्रान्तिको घोषणा नभइकन राणाले स्टोरबाट हतियार बाहिर निकाल्दैन। त्यस हुनाले पहिला क्रान्तिको घोषणा तपाईँको पार्टीबाट गराउनुहोस्, हामी विद्रोह गर्न तयार छौँ। बन्दुक बिनाको मान्छेले विद्रोह गरेर त मर्नु बाहेक अर्को केही होइन। त्यसै हुनाले पहिला क्रान्तिको घोषणा गर्नुहोस् र तपाईँ नेपालको कुनै कुनामा भए पनि लन्च गर्नुहोस् यो क्रान्ति भन्ने कुरा आयो।